रवि लामिछानेले पहिलो पटक सुकुम्बासी र प्रदेश सरकारको विषयमा बोलेका छन्। रविले भने, प्रदेश सरकार खारेज गर्छौं भनेर काहीँ कतै पार्टीको विधानमा लेखेका छैनौं, तर प्रदेश सरकारलाई रेट्रोफिट गर्नुपर्छ भनेर आवश्यकताको महसुस सबैले गरेका छन्। पुराना दलले त प्रदेश सरकार खारेज नै गर्नुपर्छ भनेर पनि भनेका छन् भन्दै रविले भने, तर अबको सरकार र रासोपाले प्रदेश सरकार खारेज नगरी प्रदेशलाई झन शक्तिशाली बनाउने कार्य अघि बढेको छ भन्दै रवि लामिछानेले बोलेका छन्। रासोपाका सभापति रविले यस विषयलाई सर्वदलीय बैठक समेत गरेर बहस बनाएर सहमति गर्नुपर्छ समेत भनेका छन्। त्यसैगरी रवि लामिछानेले पहिलो पटक सुकुम्बासीको विवादमा मुख खोलेका छन्। बोल्दै विभिन्न कुराहरू खोलेका छन्। रविले भने, विशेष गरी काठमाडौँका खोलाहरूमा सुकुम्बासी बस्तीलाई लिएर र खोला छेउमा नागरिकहरूलाई मात्र स्थानान्तरण गरिरहेका छौँ। सबै सुकुम्बासीहरूलाई जग्गासहित लालपूर्जा वितरण हुँदैछ। बिस्तार बिस्तारै सबैलाई लालपूर्जा वितरण हुनेछ। तर यस्तो अवस्थामा र अभ्यास गर्दा सुकुम्बासीलाई धेरै दुःख भएको छ, त्यो विषयमा हामी बुझ्छौँ। तर सुकुम्बासीको पहिचान खुलाएर छिटोभन्दा छिटो समाधान गर्नेछौँ भने सबैले लालपूर्जा पाइरहेका छन्।